सम्पूर्ण साथीहरूमा नमस्कार, साथै स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी चाहिँ यस भिडियोमा सेकेन्ड लेटर आइसके पछाडि के के गर्नुपर्छ भन्ने विषयमा आधारित रहेर मुख्य मुख्य कुराहरूको चर्चा गर्नेछौँ। जति पनि डिभी विनर साथीहरू हुनुहुन्छ, हजुरहरूले यस भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। हजुरहरूको जति सेकेन्ड लेटर आइसकेको छ, जतिजना सेकेन्ड लेटर आइसकेको छ, इन्टरभ्यूको प्रक्रियामा रहनुभएको छ अथवा जति सेकेन्ड लेटरको वेटिङमा हुनुहुन्छ, हजुरहरूलाई डकुमेन्ट तयार गर्दै गर्दाखेरि यसले काहीँ बिचमा छुटिहाल्यो भने यो भिडियोले त्यो तयारी गर्नको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने उद्देश्य र आशा अपेक्षासहित मैले यो भिडियो तयार गरेको छु। कृपया जति पनि साथीहरू हाम्रो युट्युब च्यानलमा नयाँ जोडिनुभएका जति पनि साथीहरू हुनुहुन्छ, हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ हाम्रो विषयवस्तुतर्फ। जब हाम्रो सेकेन्ड लेटर आइसके पछाडि हाम्रो प्रक्रिया के के हुन्छ त, म हजुरहरूलाई मजाले घुमाउँदै एकदम झन्झटिलो पारा नलाओस् भनेर म बस्ने एरिया चाहिँ हजुरहरूलाई म भिजिट गराउँदै म भन्ने छु है साथीहरू। जब हाम्रो सेकेन्ड लेटर आउँछ त्यसपछिको हाम्रो प्रक्रिया, मुख्य मुख्य प्रक्रियाहरू सुरु हुन्छ। सबैभन्दा सुरुमा आइएमओ हस्पिटलसँग अपोइन्टमेन्ट लिएर हजुरहरूको मेडिकल चेकअप गर्ने। अब मेडिकल चेकअप गर्नको लागि के के डकुमेन्ट लिएर जानुपर्छ, मेडिकल चेकअप कसरी हुन्छ, के के हुन्छ, मेडिकल चेकअपमा समस्या आइपऱ्यो भने के के गर्न सकिन्छ भन्ने कुराहरूमा आधारित रहेर मैले एउटा छुट्टै भिडियो तयार गरिसकेको छु। जुन कुरा मैले हजुरहरूलाई फेरि यसमा व्याख्या गरेँ भने भिडियो लामो हुन्छ, अरू कुराहरू समेट्न भ्याइँदैन। त्यस कारणले मैले उक्त भिडियोलाई चाहिँ यो भिडियोको तल डिस्क्रिप्सन अथवा लिङ्क राखिदिएको छु, पुनः हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। हजुरहरूले मेडिकल गरिसके पछाडि तत्कालै लगत्तै अब डकुमेन्टको कामहरू सुरु गर्नुपर्छ। जस्तै पुलिस रिपोर्ट बनाउनुपर्छ। हजुरहरू नेपालमै हुने मान्छेहरूले अहिलेसम्म विदेश जानुभएको छैन भने यहीँको पुलिस रिपोर्ट बनाए सकिहाल्यो, 2-3 दिनमै आउँछ प्रोसेस गरेको, मोबाइलबाटै बनाउन सकिन्छ। त्यो कसरी बनाउन सकिन्छ म भोलि राख्नेछु, त्यो भिडियो तयार भइसकेको छ। साथै विदेशमा हुनुहुन्छ भने पनि, विदेशमा 6 महिनाभन्दा बढी बस्नु भएको छ भने पनि हजुरहरूले उक्त देशको पनि पुलिस रिपोर्ट तयार गर्नुपर्ने हुन्छ। पुलिस रिपोर्ट तयार भइसकेपछि बाँकी रहेका तपाईँको अरू डकुमेन्टहरू तयार गर्नुपर्ने कामहरू, कुन कुन डकुमेन्ट, मुख्य मुख्य डकुमेन्ट कुन कुन डकुमेन्ट तयार गर्नुपर्छ, हजुरहरूको मुख्य डकुमेन्ट र त्यसमा अट्याच हुने एडिसनल डकुमेन्टहरू कुन कुन हुन्छन् भनेर मैले यहाँभन्दा अगाडि भिडियो बनाइसकेको छु। मैले अघि पनि भने उक्त कुराहरू मैले पुनः यसमा थपेँ भने भिडियो लामो हुनसक्छ, हजुरहरूलाई झ्याउ लाग्न सक्छ। उक्त कुराहरू जान्न इच्छुक साथीहरूले चाहिँ चाहिने मुख्य मुख्य डकुमेन्ट र हजुरहरूले सेफ ल्यान्डिङको लागि हजुरहरूले लिएर जानुपर्ने, नबिर्सिकन लानुपर्ने एडिसनल डकुमेन्टहरू के के हुन्छन् भन्ने कुराहरू समेटेर बनाएको भिडियो मैले डिस्क्रिप्सन राखेको छु, त्यो हेर्न नभुल्नुहोला। साथै स्पोन्सर, यो चाहिँ एकदमै महत्त्वपूर्ण टपिक छ साथीहरू। स्पोन्सर कसरी महत्त्वपूर्ण टपिक छ भने, मैले हुन त स्पोन्सरलाई आवश्यक पर्ने डकुमेन्टहरू चेन्ज कसरी गर्न सकिन्छ भन्ने कुरा त एउटा भिडियो मैले बनाइसकेँ। तर अहिलेको अवस्था जब ट्रम्पले हालसालै चुनाव जितिसकेपछि के छ भने अहिले अमेरिकाका युनिभर्सिटीहरूले बिदामा रहेका आफ्ना विद्यार्थीहरू तथा नयाँ स्टुडेन्टहरूलाई छिटोभन्दा छिटो अमेरिका भित्राउँदैछ। आओ, ट्रम्पले जब शपथ ग्रहण गर्नुभन्दा अगाडि नै अथवा उसले आफ्नो कार्यभार सम्हाल्नुभन्दा अगाडि नै तिमीहरू चाहिँ आइपुग्नुपर्छ भनेर चाहिँ अहिले बोलाइरहेको छ। भन्नाको कारण भोलिको दिनमा अत्यन्तै टाइट हुनसक्छ, टाइट गर्न सक्छ भन्ने हो। त्यस कारण स्पोन्सरको डकुमेन्ट यसमा धेरै महत्त्वपूर्ण हुन्छ। अघिल्लो टाइममा, अघिल्लो कार्यकालमा, ट्रम्पको कार्यकालमा स्पोन्सरको डकुमेन्टहरूमा एकदमै धेरै कडाइ गरेको थियो। 1014 ट्याक्स फाइल त्यतिखेरदेखि नै लागू गरेको थियो। पहिला welcome लेटरले मात्र भए पुग्थ्यो भने अहिले 1014 ट्याक्स फाइलदेखि लिएर हरेक कुराहरू लागू गरेको थियो। त्यसकारण साथीहरू, म हजुरहरूलाई के रिक्वेस्ट गर्छु भने स्पोन्सरको welcome letter र ट्याक्स फाइल, welcome लेटरमा खोल्नुपर्ने कुरा डिटेली खुलेर र ट्याक्स फाइल र स्पोन्सरको विषयमा सबै कुराहरू जानेर चाहिँ रेडी हुनुहोस्। यो भयो तेस्रो कुरा। चौथो कुरा, तपाईँले जति पनि साथीहरूको DS-260 form apply गर्दाखेरि समस्या भएको छ, केही कुराहरू मिस्टेक भएको छ, मेजर कुराहरू मिस्टेक भएको छ भने ती कुराहरूलाई DS-260 form reopen गरेर सच्याउने। सामान्य कुराहरू सच्याउनु पर्दैन, तर मेजर मिस्टेक खालका कुराहरू छन् भने सच्याउनुपर्छ। तर सामान्य कुराहरू पनि हेलचेक्राइ नगर्नुहोस्, सकभर DS-260 form reopen गरेर सच्याउनुहोस्। अबको समय के हुन्छ भनेर भन्न सकिन्न, आफू सेफ ल्यान्डिङ नै हुनुपर्छ, सेफ हुनैपर्छ। यो आएको अवसर गुमाउनु हुँदैन, अमेरिका जसरी पनि आउनुपर्छ। त्यस कारणले त्यो कुरामा हेलचेक्राइ नगर्नुहोस्। तर सामान्य कुराहरू, जिप कोड बिग्रिने सामान्य कुराहरूमा चाहिँ नसच्याउनुहोस्, DS-260 form unlock नगर्नुहोस्। र यदि तपाईँहरूको अरू थप्नुपर्ने विवरणहरू केही छ भने पनि त्यसलाई गर्नुहोस्। अब दोस्रो कुरो, तपाईँ जति पनि साथीहरू भर्खरै न्युली म्यारिड हुनुहुन्छ, हजुरहरूले चाहिँ तपाईँहरूको पहिलादेखि फोन हुने, कुरा हुने, एसएमएस भएका कुराहरू, ठाउँ ठाउँमा भेट्न गएका फोटोहरूदेखि लिएर म्यारिड एल्बम सबै कुराहरू चाहिँ म्यारिड एल्बम एउटा तयारी गर्नुहोस् र भएका च्याटहरू पनि त्यसको स्क्रिनसट गरेर प्रिन्ट गरेर राख्नुहोस्। त्यो साथमा अन्तर्वार्ताको लागि जाँदाखेरि लिएर जानुहोस्। र स्पोन्सरसँग तपाईँको यदि नजिकको आफ्नै नातेदार हुनुहुन्छ, दाईहरू कोहीहरू हुनुहुन्छ भने त धेरै फरक परेन। तर स्पोन्सर यदि अलिकति टाढाको हुनुहुन्छ भने उहाँसँग च्याट हिस्ट्रीमा कुरा भएका, च्याटमा कुरा भएका कुराहरू स्क्रिनसट गरेर लिएर जानुहोस्, त्यो प्रिन्ट गर्नुहोस्। त्यसले पनि तपाईँलाई भोलिको दिनमा सहजीकरण वातावरण बनाउन सक्छ। अब साथै स्पोन्सर यदि तपाईँको अहिलेको समयमा नेपाल आउनुभएको छ भने स्पोन्सरसँग तपाईँले सँगै बसेर फोटो खिच्नुहोस्, ताकि स्पोन्सर भोलिको दिनमा उसले सोद्धाखेरि त्यही अनुसारले गर्दाखेरि, टाइट गर्दाखेरि स्पोन्सर आउनुभएको थियो नेपाल, मैले यसरी भेटेको थिएँ, हामी सँगैको हो भनेर भन्दा अलिकति सजिलो तपाईँलाई सहजीकरण वातावरण हुन्छ। यदि स्पोन्सर नेपाल आउनुभएको खण्डमा आउनुभएको छ भने हजुरहरूले गर्नुपर्ने मुख्य कामहरू भनेको लगभग लगभग यति नै हो। जस्तो मैले हजुरहरूलाई फेरि पनि दोहोऱ्याएँ, सबैभन्दा सुरुमा मेडिकल अपोइन्टमेन्ट लिएर मेडिकल गरिहाल्ने। केही गरी मेडिकलमा समस्या आइहाल्यो भने त्यसलाई भोलिको दिनमा समाधान गर्नको लागि धेरै बाटाहरू हुन्छन्। दोस्रो कुरो तपाईँको आफ्नो डकुमेन्ट म्यानेजमेन्ट गर्ने कुराहरूमा मुख्य डकुमेन्ट, एडिसनल डकुमेन्ट सबै कुराहरू तयार गरिहाल्ने, पुलिस रिपोर्ट सँगसँगै तयार गर्ने। त्यति कुरा तयार भइसकेपछि तपाईँको यदि केही कुरा मिस्टेक छ भने DS-260 form apply गर्दाखेरिको समयमा अथवा केही कुरा मिस्टेक छ अथवा केही कुरा थप्नुपर्ने छ भने DS-260 form unlock गरेर ती विवरणहरू एड गरिहाल्ने। ती विवरण एड गरिसके पछाडि अब तपाईँ सुरक्षित स्थानमा सुरक्षित तरिकाले अन्तर्वार्ताको लागि तयारी गर्ने, स्पोन्सरका डकुमेन्टहरू समयमै मगाउने। स्पोन्सरको डकुमेन्ट सबैभन्दा इम्पोर्टेन्ट छ, समयमै मगाउने। भोलिको दिन तपाईँलाई धोका दिन सक्छ स्पोन्सरले। स्पोन्सरको डकुमेन्ट तपाईँले टाइममै मगाउनु भने तपाईँलाई समस्या हुँदैन भोलिको दिनमा। यति कामहरू तपाईँले गरिसकेपछि निर्ढुक्क तरिकाले चाहिँ अन्तर्वार्ता दिनको लागि तयारी हालतमा बस्ने, फ्रेस हुने, आफूले याद गर्नुपर्ने कुरा DS-260 फर्ममा फिलअप गर्दाका याद गर्नुपर्ने कुराहरू याद गर्ने। जस्तै केटालाई यदि तपाईँ विवाहित हुनुहुन्छ भने केटालाई चाहिँ ससुराली पक्षको र केटीलाई चाहिँ घर पक्षको सबै कुराहरू सोध्न सक्छ, डिटेली कुराहरू, तिम्रो सासूको ससुराको घर फ्यामिली परिवार कतिजना छन्, के हो भन्ने कुराहरू, यी कुराहरू पनि घुमाएर सोध्न सक्छ। त्यस कारण ती कुराहरू पनि याद गर्ने, डेट अफ बर्थहरू याद गर्ने, सबै कुराहरू याद गर्ने र निर्ढुक्क तरिकाले एकदम आनन्दित तरिकाले चाहिँ अन्तर्वार्तामा जाँदैछु भन्ने कुराहरू अनुभव गर्ने, सोही अनुसारले अन्तर्वार्तामा सहभागी हुने। हजुरहरूलाई एकदमै बेस्ट अफ लक। हजुरहरूको र हाम्रो भेट अमेरिकामा पक्कै पनि हुनुपर्छ। यसरी घुमिरहेको छु म अहिले, हजुरहरूलाई मैले देखाइरहेको छु ब्याकग्राउन्डमा। यही ठाउँ नभए पनि हजुरहरू टेक्सास नभए पनि अरू कुनै फरक स्टेटमा आउनुहुन्छ होला, एक दिन न एक दिन घुमेर फिरेर तपाईँ हाम्रो भेट भइहाल्छ। नर्भस नहुनुहोस्। अहिले एकदमै बजारमा प्रोपागान्डा फैलाउने, एकदमै तनावको स्थिति वातावरण सिर्जना गर्ने अतिरञ्जित खालका व्यक्तिहरू धेरै छन्। जस्तो टिकटकमा साना साना क्लिपहरू भाइरल गरेर तपाईँलाई तनाव गराउने, त्यस्ता व्यक्तिहरूको त्यस्ता क्लिपहरूको पछाडि नलाग्नुहोस्। हुन त हामी पनि हाम्रो समयमा अहिलेको जस्तो वातावरण नभए पनि ए अब यहाँभन्दा पछाडि सेकेन्ड लेटर आउँदैन, तिमीहरूको हाई केस हो, यताउति दुनियाँ खालका कुराहरू एकदमै धेरै तनाव गराउँथ्यो। त्यो कुराहरूले हामीलाई पनि तनाव गराएको थियो। सेकेन्ड लेटर चाहिँ 3 महिना भिजा बुलेटिन अपडेट भएको 3 महिनासम्म सेकेन्ड लेटर नआउँदाको छुट्टै पीडा पनि थियो। त्यसकारण यी जति पीडाहरूबाट हामी गुन्जेर आयौँ, तर जति तनाव लियौँ ती तनावहरू लिनको लागि चाहिँ 1% पनि आवश्यकता रहन्छ साथीहरू। फेरि पनि म रिक्वेस्ट गर्छु हजुरहरूलाई, डकुमेन्ट टाइममै तयार गर्नुहोस्। सेकेन्ड लेटर आइसके पछाडि कतिपय कुराहरू भ्याइँदैन, बाहिरी पुलिस रिपोर्टहरू बनाउनु पर्ने छ भने तपाईँ बाहिरी देशमा 6 महिनाभन्दा बढी बस्नु भएको छ भने सेकेन्ड लेटर आउँदाखेरिसम्म वेट नगर्नुहोस्, पहिले पुलिस रिपोर्ट तयार गर्नुहोस्। हजुरहरू आफ्नो डकुमेन्ट प्रपरली रूपमा तयार गरेर नै ढुक्क भएर बस्नुहोस्। पूर्ण रूपमा तपाईँको अन्तर्वार्ता सफल हुनेछ। साथै तत्कालै आगामी भोलि पर्सितिर सहभागी हुने, अन्तर्वार्तामा सहभागी हुने साथीहरूलाई बेस्ट अफ लक, शुभकामना, सबैको सफल रहोस्। र साथै अब छिट्टै नै भिजा बुलेटिन अपडेट हुँदैछ, सेकेन्ड लेटर आउँदैछ। सेकेन्ड लेटर आउने साथीहरूलाई अग्रिम शुभकामना। हजुरहरूलाई पनि भिजा बुलेटिन अपडेट हुँदैछ। भिजा बुलेटिन अपडेट भइसकेपछि बाँकी रहेका कामहरू गर्ने कामहरू हजुरहरूले समयमै सकाउनुहोस्। All the best. फेरि अर्को भिडियोमा पुनः भेटौँला। हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न कन्जुसाइ नगर्नुहोस्, ताकि आगामी दिनहरूमा हामीले बनाएका भिडियोहरू हजुरहरूले छिटै नै प्राप्त गर्नुहुनेछ। साथै हजुरहरूलाई केही कुराहरूमा समस्या छ अथवा केही कुराहरू चाहिँ अलिकति प्रष्ट छैन, त्यो विषयमा बुझिएको छैन भने कृपया हामीले कुन चाहिँ कन्टेन्टमा आधारित रहेर भिडियो तयार गर्नुपर्ने हो, उक्त विषय पनि हजुरहरूले कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। हामी हजुरहरूको लागि सहयोग गर्नलाई सदैव तयार छौँ। हस् त, धन्यवाद।